हाम्रो यो खासमा चाहिँ एभोकाडो फ्याक्ट्री, यो खेतीपाती अर्ग्यानिक्स कम्पनीको चाहिँ अब यो एभोकाडो फ्याक्ट्री भनेर हामीले चाहिँ काम गरिरहेको पनि लगभग 5 वर्ष लगभग भयो। अब सुरुदेखि नै निर्माण गरेकोदेखि नै गरेर काम गर्दै आएको। म पुरानो चाहिँ मै मात्रै छु अहिले। यो एभोकाडो हाम्रो यो आफ्नै बारी मात्रै छैन, यो गाउँघरको भेला पारेर उता भोजपुरबाट पनि अस्ति आइरहेछ। त्यो हाम्रो सबै कन्ट्याक्टमा कलेक्सन गरेर आएको चाहिँ
पालिका वार्ड नं 6 कचिडेको उत्पादन हो। हजुरहरूले पनि लिन सक्नुहुन्छ, खान सक्नुहुन्छ यहाँ आउँदाखेरि।
यहाँको म्यानेजर सरले ल्याउनुहुन्छ। हामी यहाँ फ्याक्ट्रीभित्र मात्रै आउँछ, आउने काम गर्ने। सुरुमा त्यसलाई ग्रेडिङ गर्ने अनि पखाल्ने, पखालिसकेपछि बबर वासरुममा आधी घन्टा जस्तो पखाल्ने, त्यस पछाडि चाहिँ काटेर अनि दाना निकाल्ने, गुदी मात्रै गुदी मात्रै बोक्रा निकालेर गुदी राखेर काम त्यसरी काम गरिन्छ।
लाग्छ। अनि त्यस पछाडि चिसो भएपछि -32।
फ्रिजरमा राखिन्छ। फ्रिजरमा राखिसकेपछि हाम्रो यो टली भरिसकेपछि 88वटा ट्रे हुन्छ। त्यो भरिसके ब्लास्ट फ्रिजिङ हामी 4 घन्टा 4-5 घन्टा राखिन्छ। -30मा पुगेपछि हामीले टेम्परेचर पुगेपछि बल्ल हामीले फ्रिजरमा फ्रिज ड्रायरमा हाल्छौँ। फ्रिज ड्रायरमा जस्तै 18देखि 20 घन्टासम्ममा निस्किन सक्छ हाम्रो। यसको प्याकेजिङ अहिलेसम्म आएको छैन, अहिले भर्खर हुन्छ।
यहाँ चाहिँ
त्यो 8 केजी लगभग गुदी, त्यो गुदीभित्रको गुदी मात्रै 8देखि 10 केजीबाट चाहिँ 1 केजी निस्किन्छ। 10
1 केजी पाउडर निस्किन्छ।
पाउडर निस्किन्छ। नमस्ते, मेरो नाम चाहिँ सबिन राई हो। मेरो घर यहीँ धनकुटा 3 मालखासे पर्छ। म चाहिँ यहीँको बासिन्दा नै भनौँ। अनि त्यो एभोकाडोको अब दाना निकालिसकेपछि चाहिँ त्यो गुदी मात्रै 8देखि 10 केजीसम्ममा चाहिँ 1 केजी पाउडर निस्किन्छ। यहाँ काम गर्ने मान्छे त अब बाहिरबाट चाहिँ आउनुभएको छैन अहिलेसम्म, यहीँको गाउँकै बासिन्दा, यही 3 नम्बरदेखि 4 नम्बरसम्मको कामदार हुनुहुन्छ। लगभग हाम्रो यो काम गर्ने मान्छे चाहिँ हाम्रो 20देखि 25 जनासम्म हुन्छ। अहिले चाहिँ हाम्रो राईको चाडले अलिक गर्दाखेरि अलिक कम कम भएको छ। अब चाडको दिक्कतले गर्दाखेरि अब चाड पनि सक्यो। अब चाहिँ हाम्रो 20देखि 25 जना कामदार हुन्छ।
आफ्नै देशमा बस्न पाइन्छ, राम्रै लागिरहेछ।